गाइस, आज चाहिँ हामी रासातालको भ्रमणमा छौँ है। रासाताल जाँदैछौँ आज। यहाँ केटाहरू छ, खै केटाहरू आएको यार, केटाहरूलाई पर्खेको, खै केटाहरू आउँदैन त यार, पछाडि नै बसेछ। ओ क्यामराम्यान, आज दामी दामी क्यामेरा फोटो हान्नुपर्छ है।
गर्मी छ आज चाहिँ।
आज इटहरीमा धेरै गर्मी रहेछ है। खोइ त केटाहरू आएन। हामीलाई खासमा बाटो पनि थाहा छैन कि रासाताल जाने होइन। अब यहाँ सोध्दै सोध्दै जानुपर्ने छ। यहाँ तरहराबाट पश्चिम जाँदा चाहिँ पुग्छ भन्ने अब मैले युट्युबमा हेरेको थिएँ होइन। अब त्यहाँ सोध्दै सोध्दै जाँदा पनि थाहा भइहाल्छ हुनु त, ठिकै छ। अब डुक बाइकमा पछाडि दुईजना केटाहरू आइरहेछ, हामी यहाँ दुईजना छौँ। अब यहाँ अहिले हामी हलगडामा आइपुगेका छौँ। हलगडाबाट अब मासतिर यातायात कार्यालयदेखि मासतिर तरहरा। बिस्तारो न केटा हो, बिस्तारो, सोलो हिँड्नुपर्छ है, सोलो केटा हो। यहाँ फेरि एकदम डेन्जर हुन्छ नि, यहाँ बढी स्पिड हुन्छ गाडीको होइन। यहाँ त अब बाटो राम्रो छ। अब मासतिर तरहराबाट चाहिँ बाटो सोध्दै सोध्दै जानुपर्छ। उडेर हिँड्यो त केटाहरू त यार। जाओ जाओ केटा हो, जाओ। रासाताल चाहिँ सुनसरी जिल्लामा पर्छ है गाइस। 64 बिघा भन्छ। 64 बिघा सुनसरीमा चाहिँ एउटा दामी ताल छ होइन। अब हामीले युट्युबमा हेरेको र मान्छेले भनेको मात्रै सुनेको, खासमा म नि गएको छैन, हामी कहिले गएको थिइनँ। म नि अब घरमा त यसो शनिबारको दिन के गरी बस्ने त भनेर अल्छी लागिरहेको थियो, त्यही भएर अब जाउँ न त टुर हानिदिउँ भनेर जान लागेको। अब आइपुग्यो, यहाँबाट पश्चिम जानु होला हामी। यता हो त। यहाँ सोध्नुपर्छ होला यार। खै हौ, खै छैन त, कसलाई सोध्नु यार। तरहराबाट भित्र छिर्यौँ हामी, खै बाटो थाहा छैन यार, कताबाट जाने हो। ल कता, सिधै त होला नि अब होइन। ए कत्रो हम्स यार, यता त हो क्या हौ। अब चाहिँ बाटो सिधा छ जस्तो छ यहाँबाट चाहिँ। त्यही त नि, फेरि ठुल्ठुलो क्या है।
यति भएपछि केटाहरू कुकुर पाएन त।
यो शाखा बाटोमा यस्तै हो यार, हम्सको हम्स हुन्छ, आस टेन्सन हुन्छ। हम्स पनि सानो सानो ठिक्कको राखे त हुन्छ त हो नि। कस्तो कोरियन चोक अरे फेरि, कता हो कोरियन चोक? कोरियन चोक यहाँबाट सिधा। बल्ल बाटो पत्ता लाग्यो गाइज। साला बाटो सोद्धा सोद्धा हैरानै भयो यार आज। घुमेको घुमे घुमेको घुमे, यता रहेछ बल्ल मेन बाटो पत्ता लाग्यो। अब चाहिँ सजिलो भयो। अब सरर हामी रासातालको बाटोमा छौँ। अब 15 मिनटमा पुगिन्छ भन्ने कुरा आयो। अब हेरौँ न त आज कस्तो रहेछ रासाताल। ल यहाँबाट फेरि बाटो खत्तम, अब कता फेरि? ओ कति ठाउँ बाटो सोध्नु यार आज। बाटो सोद्धा सोद्धा हैरानै भयो त नि। यता ल जाउँ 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 जाउँ।
यो चाहिँ होइन, यहाँ ब्याकग्राउन्डमा त देख्दै हुनुहुन्छ रासाताल दामी रहेछ। आज फर्स्ट टाइम आएको हामी, यहाँ केटाहरू फोटो खिचिरहेछ। रासाताल देखाइदिन्छु ल म तपाईँहरूलाई वरिपरिबाट, ल चट्ट हेर्नु होला यो रासाताल छैन त दामी गाइज रासाताल।
What's up, what's up? यो
ल ल ल फोटो खिच्नु त उतातिर फोटो खिच्नु जानुपर्छ है।
भिडियो बनाएको छ नि कहाँ हुन्छ।
ल शीतल शीतलमा फोटो खिच्नु जानुपर्छ है। ल पौडी हान्न पायो हुन्थ्यो नि है, यस्तो गर्मी छ।
फोटो सोटो लगाएको छ।
पौडी खेल्न दिँदैन यहाँ, पौडी खेल्न दिए पो मजा हुन्थ्यो त नि। झ्वाङ यहाँ पौडी खेलेर पल्लोपट्टि पुग्नु। यता जाउँ यता, ओइ त्यस्तोमा राम्रो आउँदैन यता। यहाँ आउनु केटा हो, तिमीहरू किन टेन्सन लिन्छ? म फोटो त तिमीहरूलाई बब्बाल निकालिदिइहाल्छु नि म। यहाँ पो खिच्नुपर्छ त। यता यता पातमा दामी आउँछ। ओ क्यामराम्यान यता त दामी आउँछ यार भिडियो, फोटो भिडियो। ल हेर कस्तो दामी सालको पात झरेर गाइस। ल हेर्नुहोस् त, आमा सकिगयो नि यार, सही देखिएको छ यार पात।
ओ
ताल पनि दामी रहेछ यहाँनिर होइन। अब हामी चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम गरिरहेछौँ। अब क्यामराम्यान छँदैछ नि यो। ल खतरा खतरा एङ्गल एङ्गलमा पोज पोजमा हानिदिन्छ भाइले। ल ल हिरो हिरो भएर बसौँ है भाइ, सही छ यार यो, साह्रै दामी यार रासाताल। यो केटाहरू यहाँ फोटो खिचिरहेको छ, ध्वजा सोजा सबै टाँगेर दामी बनाएको रहेछ नि त यहाँनिर त। ल सानो खिचिदिने हो होइन, जुम गर्दा नि हुन्छ हुन त, ठुलै आउँछ, सब आउँछ नि हो केटा हो। ल ल ल पोज पोज दामी रासाताल दामी। तर यो बाटो त पिच हुनुपर्ने होइन,
एउटा हानिदिनु न त।
फोटो ग्रुपिङ पनि बस्छ नि। रासातालको पनि यो के हो, यो I love you park रहेछ है गाइज। यो I love you यहाँ देख्नुभयो नि होइन, I love you. पछाडिबाट चाहिँ फेरि you love I हुँदो रहेछ क्या। अघि त्यहाँ झुकिरहेको क्या हामी होइन, यताबाट हामीले यताबाट हेरेको क्या होइन, यताबाट हेर्दा चाहिँ कस्तो भएछ भने आई ए यताबाट हेर you love I भइरहेको क्या, Comedy भइरहेको क्या।
MCC pass.
आफ्टर एमसिसी पास है यो।
अँ यता त बिफोर।
ल ल ल फोटो हान्दै केटा हो, फोटो को हान्ने? ल म हानिदिन्छु ल, हान्ने। वरिपरि हरियो झारहरू पनि दामी दामी रहेछ, सल्लाहहरू रहेछ यहाँनिर। कस्तो दामी छ है सल्लाह पनि क्या।
यो त त्यो त नआउँदैछ त।
पुरा ल्याइदियो।
तेरो पूजा नि होइन।
गर्मी भयो यार गाइज। आमा यहाँ एउटा सानो रुख छ धन्नले यहाँनिर शीतल ताप्नलाई यार यहाँ बसेको हामी। भाइले पानी लिएर आउँदैछ उहाँ परबाट थापेर। ओ झुले भाइ पानी खाइदियो यार, ओपर गर्मी भयो यार। खोल्ने हो पानी हान्नु, क्यामेरामा पानी जाला यार फेरि।
फोटो हाल्नु त्यतिकै।
त्यति यहीँ झुन्डाइन अब त्यसमा।
ल पानी पनि सही रहेछ रासातालको, कहाँ धित मर्ने गरी। उह उहाँ हेर उहाँ। ओ ओ ओ। यहाँ पौडी खेल्ने ठाउँ पनि हुनुपर्ने क्या होइन?
यहाँ पुल पाउनु आँटेको छ।
यस्तो गर्मीमा पौडी खेल्नु पाए कस्तो दामी हुन्थ्यो, के गर्नु पौडी खेल्ने ठाउँै छैन। ऊ त बिचमा टापुमा गएर पौडी खेल्नु पाए हुन्थ्यो नि यार। ल यता हो केटा हो गाइज,
ल्याउ बहिनी, म खिचिदिन्छु।
रासातालको भिडियो दामी आउँदैछ
यता पनि बहिनीहरूलाई पनि देखाइदिनु दाइ।
भ्लगमा। ल ल गरिदेऊ न, गरिदेऊ भने झन् राम्रो हो। यो के हो? यो को हो? लैला मजनु हो कि क्या हो? को अरे
घरे त हेर्छु।
लैला मजनु हो? के को भिर मन्जा के अरे? यहाँ चढ्नु पाइन्छ होइन?
फेरि के? या वाट्सअप वाट्सअप।
सुनसरी जिल्लाको 64 बिघा भन्ने ठाउँमा चाहिँ यो रासाताल रहेको छ गाइस होइन। अब मैले पनि सुनेको थिएँ धेरैचोटि यो रासातालको बारेमा चाहिँ सुनेको देखेको पनि हो युट्युबमा होइन, तर आइएकै थिएन क्या। अब यो घर पनि हाम्रो नजिकै हो, खासै त्यति टाढो नि होइन, 40-45 मिनटमा आइपुगिहालिन्छ। तर पनि यस्तो हुँदो रहेछ क्या, अब नजिकैको ठाउँ चाहिँ के जानु जस्तो क्या, अब नजिकको तीर्थ हेला भने जस्तो हुँदो रहेछ कि। कहिले आएको थिएन, आज चाहिँ अब शनिबारको दिन, अब फुर्सद पनि थियो, घरमा लास्ट अल्छी लागिरहेको थियो होइन। अब लाइन पनि गएको, वाइफाई पनि नचलेको होइन, त्यही बेलामा आज चाहिँ चल्दिएको रासातालतिर होइन। तर लास्टै गर्मी भइरहेछ आज, तर दामी चाहिँ दामी रहेछ है। जस गर्मी भयो भने एकदम ठिक छ होइन, रमाइलो हो यहाँ आएर। वरिपरि सबै यहाँ चाहिँ पिकनिक खाने ठाउँहरू रहेछ, पिकनिक स्पोटको लागि चाहिँ एकदमै दामी ठाउँ। सबैतिर यो पिकनिक खाने ठाउँ धेरै रहेछ यहाँनिर। यहाँ इन्ट्री फी पनि छैन रहेछ, हामीलाई त लिएन पनि बा थियो कि होइन।
यो नि त फोटो।
अनि तपाईँहरू पनि आउनु होला रासातालमा घुम्नलाई होइन। अब हामी त आइसक्यौँ, अब देखिहाल्यौँ।
लेक साइड हो दाइ, लेक
लेक साइड हो यो? ए यो त लेक साइड अरे, सरी सरी है, यो त रासाताल होइन अरे होइन, रासाताल त होइन, के अरे लेक साइड पो रहेछ यार। कस्तो गिदी। पोखरामा छौँ गाइस हामी अहिले, रासाताल होइन। डुङ्गा चढी जाने कि नजाने? चढ्दिउँ न यार, मजा आउँछ यार।
जानुपर्छ, चढ्नुपर्छ, अनुभव गर्नुपर्छ। फेवातालको बोटिङ हान्नुपर्छ।
यस्तो क्या के भन्छ त्यसलाई, खियाउने क्या, डुङ्गा खियाउनु मजा आउँथ्यो होला यार,
चोरलाई खिच्ने होइन नि यो।
पसिना पसिना निस्किने गरी क्या पुरा।
अलिक तल आएको चस्मा हो त्यतिकै।
रासाताल भनेको चाहिँ मैले त्यहाँ अघि साइनबोर्डमा हेर्दा चाहिँ होइन, राष्ट्रिय सम्मानित अरे क्या, राष्ट्रिय सम्मानित ताल अरे होइन। र त्यो भएर चाहिँ यो ठाउँको नाम या यो तालको नाम चाहिँ रासाताल राखिएको अरे होइन। अनि अब इमान सिंह चेम्जोङ भन्ने त तपाईँहरूले सुन्नुभएकै होला पक्कै पनि होइन, सबैजनाले। इमान सिंह चेम्जोङको स्मृतिमा चाहिँ यो ताल चाहिँ होइन यहाँको स्थानीय जनताहरूले नै होइन, गाउँलेहरूले बनाएको रहेछ। र यसमा अब बनाउ होला अब सरकारी अनुदान सनुदान अब त्यो त भइहाल्छ होइन, अब खलीबली भयो त्यो होइन। जस हाम्रो इमान सिंह चेम्जोङको स्मृतिमा चाहिँ बनिएको ताल सुनसरी जिल्लाको 64 बिघा रामधुनी भन्ने ठाउँमा रहेछ। के को कार्यक्रम भइरहेछ हौ त्यहाँ चाहिँ?
यो
अँ डन्ठीहरू पनि रहेछ नि त त्यहाँनिर। आ है केटा हो, छिटो छिटो। ल ल टिकटक बन्दैछ यहाँ हाम्रो बहिनीहरूको टिकटक।
बहिनीहरूको रहेछ, बहिनीहरूको टिकटक
टिकटक बनाएको पनि भ्लगमा आउँछ है गाइज होइन। हामी चाहिँ अब यो रासातालमा चाहिँ होइन अब आएको छौँ आज।
iPhone 13 Pro Max राम्रो छ,
यहाँ
कति राम्रो
फोटो खिच्दै हुन्थ्यो होला, डिस्टर्ब भयो है।
हो नि।
ल भ्लगमा आउने भयो भरे।
भरे भ्लगमा आउँछु ल।
NPT official, NPT
NPT official
ल ल ल,
धन्यवाद धेरै धेरै।
हाम्रो बहिनीले सब्सक्राइब गरिदिने अरे है। बहिनीको नि यस्तो खिच्नु पाएको हुन्थ्यो नि त नि।